जय दुर्गे भवानी। हेर्दा हेर्दै अब दशैं पनि भित्रिन थालिसकेको छ। यसै कारणले गर्दा म हजुरहरूलाई घटस्थापनाको तिथिमितिको जानकारी दिनेछु र घटस्थापना गर्न कति बजे शुभ समय रहेको छ, झन्डा फेर्ने शुभ समय कति बजे रहेको छ, त्यसको दिव्य जानकारी सँगसँगै कसरी घटस्थापना गर्ने, यो नवरात्रको व्रत विधि के रहेको छ, के गर्ने, कसरी दैनिक पूजा गर्दै जाने, त्यसको दिव्य सजिलो उपाय म हजुरहरूलाई बताउनेछु। जसले 9 दिन व्रत गर्न सक्नुहुन्छ त्यो त नवरात्र विधान भयो, नसक्नेहरूले 3 दिन भए पनि कसरी गर्ने त्यसको दिव्य विधान बताउनेछु। जुठा सुत्केर रजस्वला परेर अप्ठ्यारोमा पर्नुभएका जनहरू कसरी अगाडि बढ्न सकिन्छ त्यसको पनि जानकारी गराउँदै, यसै गरी आएर जमरा राख्नका लागि शुभ समय के रहेको छ, कसरी हामीले जमरा राख्नुपर्दछ, कहाँ राख्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर हजुरहरूलाई दिने उद्देश्यका साथ सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण जो नवीनतम हुनुहुन्छ र हाम्रा पुराना दर्शक महानुभावहरू हुनुहुन्छ, सम्पूर्णमा आउँदै गरेको विजयादशमीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र घटस्थापनाका दिनमा हजुरका घरमा भगवती माता दुर्गा हजुरका घरमा सुख शान्ति समृद्धिको रूपमा प्रवेश गर्नुहोस् र हजुरहरूको उन्नति प्रगति हुँदै जाओस्, भगवतीसँग यही कामना गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम घटस्थापनाको तिथिमितिका विषयमा कुराकानी गरौँ र नवरात्र व्रत कहिलेदेखि कहिले छ त्यसका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल असोजको 17 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अक्टोबर 3 को दिनमा हामीले आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, जसलाई हामी घटस्थापना भन्ने गर्दछौँ, यस दिनका दिनमा घर घरमा भगवती दुर्गाको स्थापना गरिन्छ। यो पावन दिन यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनबाट 9 दिनसम्म भगवती दुर्गाको आराधना गरेर कर्म गरिने भएको कारणले गर्दा यसलाई आश्विन नवरात्र पनि भन्ने गरिन्छ। वर्षको सबैभन्दा ठुलो नवरात्र पनि यसलाई भन्ने गरिन्छ। यो नवरात्र कहिलेसम्म छ त भन्दाखेरि असोजको 25 गते शुक्रबारको दिनसम्म, अक्टोबर 11 को दिनसम्म हामीले नवरात्र व्रत विधानलाई अगाडि लानेछौँ। यस वर्ष अष्टमी र नवमी एकै दिन पर्न गएको कारणले गर्दा 8 दिन भएको छ, तर तिथि अनुसार चाहिँ 9 दिन हो। हामीले अक्टोबर 12 को दिनमा असोजको 26 गते शनिबारको दिनमा विजयादशमी मनाउन गइराखेका छौँ। विश्वभरमा यस्तो रहेको छ। त्यसका पछिका जानकारीहरू हामी बिस्तारै सबै कुराको खोल्दै हजुरहरूलाई जानेछौँ। अब घटस्थापनाका दिनमा प्रतिपदा तिथि हुनुहुन्छ 48 घडी 1 पला, अर्थात् दिनभरि त प्रतिपदा तिथि हुनुभयो, राति 1 बजेर 10 मिनटसम्म हामीलाई प्रतिपदा तिथि प्राप्त भएको छ। घटस्थापनाका दिनमा चन्द्रमा कन्या राशिमा हुनुहुन्छ र हस्ता नक्षत्र हामीलाई यस दिनका दिनमा प्राप्त भएको अत्यन्त शुभ संयोग यस वर्ष प्राप्त हुन गएको छ। सबैले लिन चाहनेहरूले, व्रत गर्न चाहनेहरूले, स्थापना गर्न चाहनेहरूले निर्धक्क रूपमा अगाडि बढ्न सक्नुहुन्छ। कसैले यस वर्षबाट नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले निर्धक्क रूपमा शुभ संयोग रहेको छ, गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब घटस्थापना कति बजे गर्ने, कसरी गर्ने, त्यस सम्बन्धमा कुरा गर्दाखेरि अब जसले घटस्थापनाका लागि सामग्रीहरू चाहिन्छन्, औँसीका दिनमा श्राद्धादि कर्महरू, जोशी दान आदि कर्महरू गरिसके पछाडि त्यसै दिनका दिनमा किनेर पनि ल्याउन सक्नुहुन्छ, नत्र भने घटस्थापनाका दिनमा बिहानै गएर पनि हामीले ल्याउन सकिन्छ। तर यस वर्ष घटस्थापना गर्नका लागि शुभ समय बिहानै छ, अर्थात् बिहान 9 बजेर 16 मिनट जाँदाका समयमा हामीलाई घटस्थापनाको शुभ समय नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रदान गरेको छ। यो समयलाई टेकेर हामी 1-2 घन्टा लगाएर घटस्थापना गर्न सक्छौँ। यो बेला भ्याइएन भने पनि हामीले चाहिँ शुभ बेला र लाभ बेलालाई पनि लिन सकिन्छ। लाभ र अमृत बेला हामीलाई 11 बजेर 52 मिनटबाट 2 बजेर 50 मिनटसम्म, लगभग 3 बजेसम्म हामीलाई लाभ बेला र अमृत बेला प्राप्त भएको छ। यो समयमा पनि गर्न सकिन्छ। र चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडिसम्म घटस्थापना गर्नु भनेको छ। सूर्य अस्ताए पछाडि हामीले घटस्थापना गर्नु हुँदैन भनेर शास्त्रले बताएको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र बिहानै गर्नुपर्ने त्यस्तो बाध्यता अवस्था रहनुभएका जनहरूले बिहान शुभ समय रहेको छ 5:57बाट 7:26 समयमा। यो शुभ समयमा पनि हजुरहरूले घटस्थापनाका दिनमा अर्थात् असोजको 17 गते अक्टोबर 3 का दिनमा हजुरहरूले बिहान पनि घटस्थापना गर्न सक्नुहुनेछ। अब घटस्थापना कता फर्केर गर्ने, कसरी गर्ने, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्ने गर्छु। दसैँ आएपछि हामी सबैले जानेकै छौँ, गर्दै पनि आएका छौँ, घर सरसफाइ राख्नुपर्छ, साह्रै कुराहरू पवित्र गराउने, घरमा गाईको गहुँत राखेर पोचा लगाउने हैन, पवित्र स्थान गर्ने र पूर्व फर्किन मिल्ने गरी हामीले घरकै पूजा स्थानमा वा चाहिँ कतै पनि पवित्र स्थानमा गाईको गहुँत राखेर वा गाईको गोबरले लिप्न मिल्ने ठाउँमा लिपेर पवित्र बनाउने, त्यसपछि दियो गणेश कलशको स्थापना गर्ने र अगाडिपट्टि हामीले सक्नेहरूले 9वटा कलशको स्थापना गर्नु, 9वटा नसकेकाले 3वटा, 3वटाले पनि नसकेकाले हामीले एउटा मात्रै भए पनि मूल कलशको स्थापना गरेर यस दिनका दिनमा घटस्थापना। घट भनेको के हो त भन्दाखेरि घैँटो, भाँडो भनिन्छ। त्यसमा पानी भर्ने हैन, एउटा सुनमा घोटेर चाहिँ सिक्का पैसा त्यहाँनिर राख्ने, जौतिलहरू सुपारीहरू त्यसभित्र घडाभित्र राख्ने, आँप, बर, पिपल, समी हैन, डुम्री, यी 5 पल्लवहरू हामीले चाहिँ त्यसमा राख्नु पर्दछ हैन। त्यसमाथि अब हामीले नरिवल पनि स्थापना गर्न सकिन्छ, नत्र पनि त्यसमाथि थाली हैन, काँसाको थाली, तामाको थाली राखेर 9वटा सिक्का पैसालाई नै नवदुर्गा मानेर हामीले त्यहाँ स्थापना गरेर पूजा गर्न सकिन्छ, नत्र भने नरिवललाई नै भगवती दुर्गा मानेर हामीले गर्न सकिन्छ। तलपट्टि ओम लेख्ने, स्वस्तिक लेख्ने, कमलको फुल बनाउने, धानको टपरी राख्ने, धानको टपरीमाथि चामलको टपरी राख्ने र चामलको टपरीमाथि त्यो कलश राख्ने र कलशमाथि थाली वा नरिवल हामीले राखेपछि यो स्थापना हुन्छ। मैले चित्र पनि देखाएको छु, दीप, गणेश, कलश। यो कलश र यो कलश फरक हो। फेरि अगाडिपट्टि दुर्गाको कलश र आडामा फोटाहरू टाँस्न सकिन्छ हैन, तस्बिरहरू राख्न सकिन्छ वा थालीमाथि मूर्ति राखेर पनि हामीले सेवा गर्न सकिन्छ। आफ्नो जस्तो अवस्था व्यवस्था छ आमा त्यसैमा प्रसन्न हुने गर्नुहुन्छ। यसरी हजुरहरूले स्थापना गर्नुपर्दछ र 9 दिनसम्म 9 रूपको आराधना गर्नुपर्छ। पहिलो दिन भगवती दुर्गाको प्रथमम शैलपुत्री च भनेको छ, शैलपुत्री स्वरूपको आराधना गर्नुपर्दछ। द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी नाम उच्चारण गर्दै दोस्रो रूपको पूजा गर्नुपर्दछ। तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन चन्द्रघण्टा स्वरूपको। त्यसैगरी चौथो दिन कुष्माण्डेति चतुर्थम, कुष्माण्डा भगवती भनेर हामीले चौथो दिन। पाँचौँ दिन स्कन्द माता भनेर हामीले पूजा गर्नुपर्दछ। त्यसैगरी छैठौँ दिन कात्यायनी स्वरूपको हामीले पूजा आराधना गर्नुपर्दछ, कात्यायनी भगवतीको जय भन्ने हामीले पूजा गर्नुपर्दछ। भने सातौँ दिनका दिनमा कालरात्रि स्वरूपको हामीले पूजा आराधना गर्नुपर्दछ। आठौँ दिनका दिनमा हामीले महागौरी स्वरूपको पूजा आराधना गर्नुपर्दछ भने नवौँ दिनका दिनमा हामीले सिद्धिदात्री स्वरूपको पूजा आराधना गर्नुपर्दछ। यसरी हामीले नौदुर्गाका यी 9वटा रूपको आराधना गर्नाले तपाईलाई सुख, शान्ति, समृद्धि जे चितायो त्यही प्राप्त हुन्छ। र यो शक्तिको उत्सव भएको कारणले गर्दा, समस्त जगतकी शक्तिकी अधिष्ठात्री भगवती दुर्गा हुनुभएको कारणले गर्दा तपाईले जे चिताएर पूजा आराधना गर्नुहुन्छ हजुरलाई त्यही प्राप्त हुन्छ। अब कसरी पूजा आराधना गर्ने त भन्दाखेरि हामीले भगवती दुर्गाको ओम श्री दुर्गे दुर्गे रक्षिणी स्वाहा यो मन्त्र भन्दै पनि हामीले पूजा गर्न सक्छौँ। र सबैभन्दा 9 अक्षरको मन्त्र छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र सबैभन्दा शक्तिशाली र सबैभन्दा पवित्र मन्त्र हो। त्यसै कारणले गर्दा यो मन्त्र उच्चारण गर्दै हजुरले हरेक चिजहरू अर्पण गर्न सक्नुहुन्छ। सर्वप्रथम हातमा जल लिनुहोस्। म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज हजुरको पुत्र वा पुत्रीले हैन हजुरले सक्नुहुन्छ भने 9 दिनसम्मको, नत्र भने अब कति दिन सक्नुहुन्छ आजको र त्यसपछि आएर सप्तमी, अष्टमी र नवमीको यो व्रत लिन्छु भनेर पनि सङ्कल्प गर्न सक्नुहुन्छ। जति सकिन्छ म व्रत उपासना गर्नेछु भनेर सङ्कल्प लिनु र आज घटस्थापना गर्दछु भनेर सङ्कल्प गर्नु। त्यसपछि हजुरले आफ्नो शरीरमा जौतिल कुशको जल छर्केर बत्ती बाल्नु हैन, सकिन्छ भने 9 दिनसम्म अखण्ड दियो बाल्न सकेको राम्रो, नत्र भने जति बेर बोल्छ बोल्न दिनु, बिहान साँझ बाल्ने गरी बाल्नु सर्वोत्तम हुने गर्दछ। कतिपय चाहिँ गाउँ जानुपर्ने भएको कारणले अखण्ड दियोको रक्षा गर्न सक्नुहुन्न, यस्ता जनहरूले नगर्नुहोला हैन।
जति बेर बोल्छ बोल्छ, तर त्यस दिनभरि अलिकति दिनभरि नै बोल्ने गरी हामीले हैन बाल्ने र चाहिँ दियो बालिसकेपछि दियोको पूजा गर्ने र गणेशजीलाई ओम गम गणपतये नमः वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर हामीले चाहिँ गणेशजीको पूजा गर्ने र कलशमा जति पनि नवग्रहहरू छन्, हाम्रो देवी देवताहरू छन्, सबैलाई त्यो एउटा जुन वरुण कलश भनिन्छ त्यहाँनिर पूजा गर्ने। त्यहाँ पनि हामीले चाहिँ सबै कुराहरू बर पिपलका पातहरू राख्न सकिन्छ। दसैँ दिशालाई अक्षताहरू छर्केर पूजा गर्ने। अब हामी भगवती नवदुर्गाको पूजाका लागि जोडिने गर्दछौँ। अगाडिपट्टि मैले स्थापना गर्न सिकाएँ। अब त्यहाँनिर हजुरहरूले माता भवानी आइदिनुहोस् भनेर प्रार्थना गर्ने, आउनुभयो भन्ने सोच्ने, ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे हामीले 15 पटक उच्चारण गर्ने र माता प्रतिष्ठित हुनुभयो भन्ने सोचेर पञ्चामृतले स्नान गराउने। त्यसै गरी आएर पुसपास गरेर राता ध्वजाहरू, त्यसै गरी आएर राता कपडाहरू, ऐना काइँयो चुरा पोते, त्यसै गरी आएर हामीले चाहिँ जौ तिल अक्षताहरू अर्पण गरिदिनु पर्दछ। सबै कुराहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, तर दुबो नचढाउनु दुर्गालाई है, यो कुरालाई ख्याल गर्नुहोला। र आमालाई चाहिँ यसरी पवित्र तरिकाले स्नान गराएर सबै कुराहरू गर्नु। हामीले पहिलो दिन माता भवानीको शैलपुत्री स्वरूपलाई ओम श्री शैलपुत्री देव्यै नमः भनेर पूजा आराधना गर्न सकिन्छ। यो हजुरहरूले गर्नु। र यही क्रमले अर्को दिन पनि हजुरहरूले फुलहरू हटाएर एक ठाउँमा जम्मा गर्ने, अन्तिम दिन हामीले सेलाउँछौँ र ती प्रतिमाहरूलाई स्नान गराउने, तर कलशको जल हामीले चलाउनु हुँदैन। यो कुरालाई हामीले यसरी ख्याल गर्नु। र दोस्रो दिन हजुरले मैले अगाडि बताएँ, दोस्रो दिनमा ब्रह्मचारिणी स्वरूपको पूजा गर्ने। यसरी हामी पूजा गर्दै गर्दै अगाडि बढ्नु पर्दछ। यो घटस्थापना विधि र समय रह्यो। अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले झन्डा फेर्ने समय पनि दिएको छ। हाम्रो घरको मन्दिरमा वा घरमा झन्डा फेर्नका लागि शुभ समय दुर्गा अङ्कित भएको, गरुड अङ्कित भएको, ओम अङ्कित भएको हैन, हामीले चाहिँ सिन्दुरे कलरको, रातो कलरको झन्डा घरमा लगाउनुलाई समस्त शोकहरू नाश हुन्छन्, समस्त दुर्गुणहरू नकारात्मकताहरू नाश हुन्छन् भनेको छ। त्यसको लागि शुभ समय के छ भने असोजको 18 गते शुक्रबारको दिनमा बिहान 9:14 जाँदा पश्चिमतर्फ हामी फर्केर यस दिनका दिनमा झन्डा फेर्ने कर्म गर्नुपर्दछ। विभिन्न शक्तिपीठहरूमा यसै मुहुर्तलाई लिएर, यसै शुभ समयलाई लिएर झन्डा फेर्ने कर्म गर्ने चलन छ। हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब जसले 3 दिनको व्रत लिनुहुन्छ उहाँहरूले के गर्ने त भन्दाखेरि पहिलो दिन घटस्थापनाका दिनमा विधि विधानपूर्वक मैले अगाडि बताए जस्तै गरी पूजा आराधना गरेर घटस्थापना गर्नु। अब दोस्रो दोस्रो दिनमा के गर्नु त भन्दा नुहाइधुवाइ गरेर बिहान धूप दीप गर्नु, माताको सामान्य रूपमा पूजा गर्नु सकिन्छ। सम्भव भएसम्म लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर रहनु। अब एकैचोटि हामीले व्रत कहिले लिन्छौँ भन्दाखेरि सप्तमी तिथिको व्रत लिन्छौँ। असोजको 24 गतेका दिनमा व्रत उपासना गरेर भगवतीको दिव्य पूजा आराधना गर्दछौँ हैन। हामीले जुन जुन नौ दुर्गाका 9 स्वरूपहरू प्रतिदिन गर्ने भनेका थियौँ, एकै दिन छुटेका स्वरूपहरूको पूजा आराधना यसै दिनका दिनमा गर्नु। र 25 गते पनि हामीले व्रत उपासना गर्छौँ। यी दुई दिनमा हामीलाई 24 र 25 गतेका दिनमा अर्थात् अक्टोबर 10 र 11 का दिनमा सप्तमी, अष्टमी र नवमीको व्रत हुन जानेछ। यस वर्ष हामीलाई 8 दिन मात्रै प्राप्त भएको छ। यसले गर्दा हामीले 3 दिन व्रत बसे पनि 4 दिनको फल प्राप्त हुन्छ। यो गर्नु। जसले रजस्वला भएर हैन जुठा सुत्केर परेर विविध कारणले गर्दाखेरि घटस्थापनाका दिनमा केही गर्न सक्नु भएन, उहाँहरूले यही दिनका दिनमा घटस्थापना गरेर भगवती दुर्गाको आराधना गर्न सक्नुहुन्छ 24 र 25 गतेका दिनमा, अक्टोबर 10 र 11 का दिनमा। हजुरहरूले यसै दिनका दिनमा व्रत उपासना गर्न सक्नुहुन्छ। जुठा सुत्केरा परेर रोकिनु भएका जनहरूले पनि जुन दिन जुठा र सुत्केराबाट उम्किनुहुन्छ, यदि दशैंको अवधिभित्र हामीलाई पवित्र हुने मौका मिल्छ भने त्यसै दिनका दिनमा दुर्गाको स्थापना गरेर हजुरहरूले चाहिँ पूजा आराधनालाई त्यस दिनका दिनमा अगाडि लगेर दशैंमा टिको लगाउन सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नु नै सर्वोत्तम हुन जानेछ। जुठा सुत्केरा परेका जनहरूले यो कुरालाई जान्नुहोला र प्रतिदिनका पूजाहरू हामीले यसै दिनका दिनमा गर्न सक्छौँ। र चाहिँ नवरात्रको व्रत लिनुभएका जनहरूले, जसले 9 दिनको व्रत लिनुहुन्छ वा 3 दिनको व्रत लिनुहुन्छ, उहाँहरूले के खाने के नखाने भन्दाखेरि व्रत भनेपछि चामल खान भएन, जान्नुभएकै छ। तर एक छाक भोजन हजुरहरूले बेलुकामा शुद्ध शाकाहारी भोजन गर्न सक्नुहुनेछ। नवरात्र व्रत लिनुभएकाले शरीरले सके सम्भव भएसम्म हामीले फल मात्रै खाएर 9 दिन पनि बस्नु राम्रो हुन्छ। र जल खान सकिन्छ, दुध खान सकिन्छ, तर चिनी नखानु होला भन्छ मैले, गुण हालेर चिया सिया खानेले पनि खानु होला हैन। यस्तो कुराहरूलाई ख्याल गर्नु, दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु हैन, शुद्ध पवित्र रहनु, भगवतीको मन्त्रको जप गर्नु, चण्डीको पाठ सुन्नु हैन। हामीले कथाहरू राखिदिएका हुन्छौँ, ती कथाहरूलाई हजुरहरूले दिनभरि श्रवण गर्ने, व्रत बसेकाले पनि नबसेकाले पनि श्रवण गर्दै गर्दै अगाडि बढ्नुपर्दछ र हामी जति सकिन्छ पवित्र रहने प्रयत्न गर्नुपर्दछ। र परिवारका सबै सदस्यले भगवती दुर्गाप्रति समर्पित भएर व्रतालुलाई सहयोग गर्ने, व्रतालुको उत्साह बढाउने कर्म गर्नुपर्दछ। व्रत बसेकालाई निरुत्साहित गर्ने, हेप्ने, गाली गर्ने गर्नु नै महाअपराध हुन्छ। भगवतीको हामी रिसको भाजन बन्न पनि सकिन्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब जमरा राख्ने सम्बन्धमा शुभ समय कुन हो त भन्दाखेरि देवालयहरूमा, मन्दिरहरूमा हजुरहरूले यस दिनका दिनमा जमरा घटस्थापनाकै दिनमा भगवतीको पूजा गरेपछि जमरा भनेको जौका मात्रै हुन्छ, तर हाम्रो नेपाली चलनमा मकैहरू पनि गहुँहरू पनि मिसाउने चलन छ। तर सकभर हामीले जौका मात्रै जमरा राख्नु पर्दछ, मकै पनि हामीले मिसाउनेहरूले मिसाउनु होला, त्यति ठुलो अपराध छैन। हजुरले भिजाउने र यस दिनका साँझमा हजुरले भगवतीकै आडामा 9वटा टपरीमा, 5वटा टपरीमा वा एकै स्थानमा पनि हजुरहरूले पवित्र स्थानको माटो ल्याएर त्यसमा गङ्गाजल छर्किएर हामीले चाहिँ ती भिजाएका चिजहरूलाई बिहान भिजाउने हैन, र बेलुकामा चाहिँ ओम श्री दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै हामीले दाहिने हात बनाउँदै त्यहाँ स्थानमा छर्किने, हल्का बालौटो माटो माथिबाट छोपिदिने, ढाक्नाले चाहिँ पहेँला जमरा हुने गर्दछन्। सकभर प्रकाश आउने स्थानमा नराख्नुहोला हैन, हरिया हुन्छन्, हरिया जमराभन्दा पहेँला जमरा सुन्दर देखिने गर्दछन्। र त्यस स्थानमा हामीले जमरा राख्दाखेरि धूप दीप नैवेद्य देखाउने, हे समस्त पवित्र शक्तिहरू ओम श्री वनस्पतये नमः, समस्त वनस्पति शक्तिहरू, ऊर्जाहरू, भगवती आमाका आशीर्वादहरू यस जमरामा प्रतिष्ठित हुन् र हाम्रो कुल कुटुम्बको सदैव रक्षा होस् भनेर कामना गर्ने र हामीले हैन एक दुई दिन बिराएर जलहरू छर्किने कर्म गर्न सकिन्छ। यो यसरी हामीले जमरा राख्नु र जमरा राख्नका लागि यदि हजुरले घटस्थापनाका दिनमा राख्दै हुनुहुन्छ भने बेलुका 5:55 पछाडि हजुरले जमरा राख्नु सर्वोत्तम हुन जानेछ। यो कर्म गर्नु। र घर गृहस्थमा रहनुभएका जनहरूले द्वितीयका चन्द्रमालाई हेरेर जमरा राख्नु सर्वोत्तम हुन्छ। असोजको 18 गते शुक्रबार अक्टोबर 4 को दिनमा हजुरहरूले चाहिँ बेलुका 5:45 पछाडि भिजाएको त्यो जमरालाई मैले अगाडि बताएको विधि अनुसार छर्केर राख्न सक्नुहुनेछ। यसरी हजुरले जमरा राख्ने कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। अब संक्षिप्तमा अन्तिममा जोड्न चाहन्छु, जो विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, व्रत उपासना गर्न केही गर्न सकिन्न भने यस्तो अवस्थामा के गर्ने भने प्रत्येक दिन नुहाउने प्रयत्न गर्ने र आफ्नो पूजा स्थानमा दुर्गाको भगवतीको अगाडि रातो अक्षता फुलहरू अर्पण गरेर प्रतिदिन प्रार्थना मात्रले गर्नाले पनि, चण्डी पाठ मात्रै सुन्नाले पनि, दुर्गा स्तोत्रहरू सुन्नाले पनि हामीलाई अतिशय कृपाको प्राप्ति हुन्छ। नुहाइधुवाइ गरेर बिहानको समयमा पूजा गर्नाले मात्र पनि ठुलो यो शक्तिको समूहको पर्व भएको कारणले गर्दा हामीलाई ठुलो आशीर्वाद प्राप्ति हुन्छ। भगवतीका नाममा एउटा दियो, एउटा अगरबत्ती मात्र पनि सम्झेर बाल्नुहोस्, तपाईँको जीवनमा ठुलो परिवर्तन र ठुलो आशीर्वादको अनुभूति तपाईँहरूले गर्नुहुनेछ। यसरी विश्वभरमा समस्त नेपाली भाषीहरूले, समस्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले यो नवरात्रलाई, यो विजयदशमीको महापर्वलाई सक्दो यथाशक्य सम्भव अनुसार गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र आउने दिनहरूका पर्वहरूको जानकारी, तिथि, मिति, बजे र टीका लाउने समय आदि सबै कुराको हामी स्पष्ट जानकारी गराउँदै जानेछौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म लामो भए पनि हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जान्नुभएकै छ, हजुरहरूलाई बुझाउने हाम्रो प्रयास हो, प्रयत्न हो। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री नवदुर्गा भगवती देव्यै नमः। जय जय दुर्गे भवानी।